यहाँ छुइपासमा परिन्छ है क्या, कता कता सुँगुर भागेर। हेर्नुहोस् है साथीहरू, वीर सुँगुर लगभग 2 वर्षको। उहाँदेखि बाटै छ ठुलो। लौ घरभित्र पस्छ क्या नि ला, हेत्तेरिका। लु है लु,
किनभने पाठालाई त्यो अलग अलग बनाउने अब होइन, त्यो कारणले अब हाम्रो माथि अब तपाईँको यस्तो पाठाहरू खाली हुने बित्तिकै, पाठा जन्मिने बित्तिकै पाठाले अब चार
यो यसरी पोलेको चाहिँ सबैलाई प्रायः मनपर्छ नि त हामी नेपालीहरूलाई, यसरी आगोमा पोलेको। अनि त्यही भएर पोल्नु हुँदैछ, सर पोल्नु हुँदैछ। यसको तित्ते सित्तेहरू पनि खानलाई राम्रो हुन्छ। ल है ल साथीहरू, अब चल्ला किन्नु आँटेको, भर्खरै भाले काटेको देखाएको थिएँ तपाईँहरूलाई, अब कुखुराको चल्ला पनि लिनु पर्यो नि। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको साथीहरू 10:30 भइसक्यो। अनि यहाँहरू सबैलाई स्वागत छ आजको भिडियोमा। र आज मात्र जो कोही हाम्रो च्यानलमा भिजिट गर्नुहुँदैछ भने welcome to our channel and thank you so much visit गरिदिनु भएको लागि। अनि अर्पणको पापा चाहिँ भर्खरै अब बाहिर कामको लागि निस्किनु आँट्नुभयो, त्यही भएर चाहिँ गेट खोल्नु हुँदैछ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू, भर्खर भर्खरै पानी सिमसिम सिमसिम पर्यो अनि फेरि रोक्यो। अनि आज चाहिँ दसैँको दोस्रो दिन हो, टिकाको दोस्रो दिन हो। अनि साथीहरू thank you so much सबैले हाम्रो भिडियोहरू हेरिदिनु भएको लागि, साथ र सपोर्टको लागि। अनि आज चाहिँ बिहान हामीले के के गऱ्यौँ यो इन्ट्रोभन्दा पछाडि म तपाईँहरूलाई देखाउनेछु। अनि त्यस पछाडि अहिले चाहिँ यहाँ के के गर्दैछु फेरि पनि म तपाईँहरूलाई देखाउनेछु है त। अलिकति यहाँ हेर्नुहोस् है साथीहरू, यहाँनिर बिहान चाहिँ यो पेन्थास भन्ने फुल हो क्या। यो पेन्थास भन्ने हाम्रो चारवटा गमला थियो। अस्ति लास्ट टाइम भिडियो हेर्ने साथीहरूलाई चाहिँ थाहा छ कि यो फुलेर पनि झक्की झक्क भएको थियो। पेन्थास भन्ने यो कलरको एउटा पिङ्क कलरको होइन, ए पिङ्क होइन कि पर्पल होला। अनि यो वाला रेडवाला, यो थुप्रो छ देखाइदिन्छु यसो गरेर, यो रेडवाला होइन। अनि त्यसै गरेर यो पनि पिङ्क नै भइहालेछ। अनि व्हाइट कलरको यो पनि पिङ्क नै रहेछ, यहाँ व्हाइट कलरको। अनि त्यस्तै जे होस् चारवटा कलरको थियो हामीसँग। अनि यो चाहिँ घारी घारी यस्तो ठुल्ठुलो भएको थियो होइन, यस्तो भयो अनि अनहेल्दी भयो। अनि यसलाई चाहिँ मैले यसरी प्रुनिङ गरिदिएँ। अब प्रुनिङ गरिदिएँ अनि अब यसको मुनाहरू मेबी पलाउँछ होला। यो चाहिँ पर्मानेन्ट टाइपकै फुल हो नि त, त्यही भएर अब फेरि यसबाट मुनाहरू पलाउँछ सायद। अनि यो मैले यतिकै फाल्दिनँ, मलाई चाहिँ एकदमै फुल प्लान्टहरू आजकल कलेक्सन गर्न, रोप्न, जोगाउन, हुर्काउन एकदमै इन्ट्रेस्ट भएकोले कारणले गर्दा यिनीहरूलाई म सबै कटिङबाट सार्छु। र त्यसको लागि चाहिँ मैले यहाँ अलिअलि अघि चाहिँ खाना खानुभन्दा अगाडि अलिअलि यसरी कटिङ टुक्रा बनाएर यसरी राखेको थिएँ। अनि हेर्नु न हल्का पानी परिहाल्यो क्या। अनि त्यस पछाडि अहिले चाहिँ खाना खाएर लुगासुगाहरू टक्कसक्क फेरेर होइन अनि निस्केको। अनि योभन्दा अगाडि चाहिँ बिहानको समयमा हामीले के गर्यौँ त्यो दृश्य पहिला देखाउँछु है त। ल है ल साथीहरू, हामी चाहिँ हाम्रो घरको खोला पारी छ नि साथीहरू, त्यहाँदेखि यतापट्टिको गाउँ हो यो चाहिँ, एकदमै राम्रो गाउँ छ। अनि अहिले चाहिँ हामी यो वीर सुँगुर पुऱ्याइदिँदै गरेको। यो चाहिँ लाउरे भाइको बङ्गुर फार्मको हो। अनि आज लाउरे भाइ चाहिँ गाउँ जानुभएकोले गर्दाखेरि उहाँको भाइ मात्रै एक्लै भएको कारणले गर्दा पुऱ्याइदिन पर्यो साथीहरू। सुई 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 हिँड्दैछ बाटोमा सुँगुर। अर्पणको बाउ अघि अघि, सुँगुर पछि पछि, वीर सुँगुर। लौ है लौ, यता म पनि लट्ठी बोकेर पछाडि पछाडि हिँड्दैछु। यसरी हाम्रो भाइ लाउरे भाइको बङ्गुर फार्मदेखि चाहिँ यसरी बङ्गुर वीर सुँगुरहरू प्रोभाइड गर्नुहुन्छ क्या, उहाँहरूले नै ल्याइदिनुहुन्छ। ल्याइदिन चाहिँ अब आज चाहिँ उहाँ दसैँ परेकोले गर्दाखेरि उहाँहरू गाउँ जानुभएको छ, त्यस कारणले गर्दा चाहिँ हामी आफै पुऱ्याइदिएको। अघि चाहिँ ल्याइदिनु भएको थियो बिहानै, अनि अहिले चाहिँ हामीले पुऱ्याइदिँदै गरेको। Hello everyone, welcome back to Sabi Chamling channel है त। अनि आजको भिडियोमा स्वागत छ सबैजनालाई। बिहान उठ्ने बित्तिकै यो वीरको कामहरू गरिसकेर चाहिँ त्यत्तिकै कफी खाएर फेरि सुँगुर पुऱ्याइदिनु हिँडिहालेको। इस अगाडि अगाडि हिँडेको हिँडेकै हुनुहुन्छ। लातेरिका सफारीलाई डिस्टर्ब गरो। रोडै रोडमा यसरी सुँगुर हिँड्दो रहेछ लखर लखर। म पनि फर्स्ट टाइम हेर्दैछु, हिँड्दै हेर्दैछु। लु कुद त है, अब म पनि कुद्नु होला नि। उहाँहरूको फार्म अलिक माथिबाट हो, कुद त स्पिड। अँ रहेछ, लखर लखर हिँडाउनु पर्ने रहेछ यहाँ।
उहाँहरूको स्टाफहरू आज उहाँहरू व्यस्त भएकोले पुऱ्याइदिएको। यहाँ छुइपासमा परिन्छ है क्या, कता कता सुँगुर भागेर। हेर्नुहोस् है साथीहरू, वीर सुँगुर लगभग 2 वर्षको। उहाँदेखि बाटै छ ठुलो। पहिला मैले उहाँहरूको फार्मको अनि लाउरे भाइको बङ्गुर फार्मको भिडियोहरू खिचेको थिएँ। अनि त्यसै गरेर उहाँको इन्टरभ्यूहरू पनि लिएको थिएँ। ल घरभित्र पस्छ क्या नि ला, हेत्तेरिका, लु है लु, गाह्रो पो रहेछ त यार। हेत्तेरिका, यहाँदेखि यो बाटो अब यस्तो छ साथीहरू। यता चाहिँ यो बाटोबाट तालतलाया पनि जान्छ। आफ्नो बाटोहरू यसरी चिन्दो रहेछ क्या साथीहरू, लखर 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 हिँड्दैछ। अझै भाइहरूको फर्म आयो। अनि मेन अनर भाइ चाहिँ गाउँ जानुभएको छ, उहाँको भाइ हुनुहुन्छ साडु भाइ। अब पस्यो है पस्यो, यतापट्टि पनि छ उतापट्टि पनि छ। खै भाइ कता हुनुहुन्छ नि? ए तपाईँलाई यहाँनिर भनेर अघि थाहा थियो। हे लु पस्यो। ओहो उता यसको खोर अघि यहाँ रहेछ। अर्पणको पापा पनि आउनुभएको थियो नि त यहाँ भाइलाई सघाउनलाई, त्यही भएर छिस छिस गर्नु, छिस छिस गर्नु अरे हौ साथीहरू। अनि यहाँ बाँधिदिनु भयो।
भाइ पो कहाँ जानुभएछ?
उहाँ भैँसी लिएर आउनु हुँदो रहेछ, ए बाख्रा बाख्रा लिएर आउनु हुँदो रहेछ। अनि यहाँ रहेछ यसरी माउहरू साथीहरू, ए सबै यो चाहिँ माउ राख्नुहुन्छ उहाँहरूले यो साइडमा।
भाइ हामी चाहिँ आइपुग्यौँ पो त।
बोल्नु न, अबै खोल्ने छ त नि,
ए ल हो र, कसरी बाँध्ने?
बाँध्नु पनि पार आएन रहेछ।
ए
हो उता जा। यता रहेछ डिउरोक, पोथीहरू रहेछ सबै। यता चाहिँ पोथी पोथी। अनि पर छ अर्को सुँगुरको चाहिँ परमा देखाउने छ है त तपाईँहरूलाई। अर्को उतापट्टि पनि छ, उतापट्टि चाहिँ कटिङको लागि राख्ने उहाँहरूको फार्म छ। त्यसको कारणले गर्दा हामी चाहिँ यता जाँदैछौँ। के हो साथी, पशुपालन गर्नु सजिलै रहेछ, गाह्रो छ?
गाह्रो छ गाह्रो, जे कुरा पनि चुनौती त भइहाल्छ नि।
चुनौती त भइहाल्छ, समस्या भइहाल्छ, के गर्नु, समस्या चुनौतीसँग हार खायो भने त फेरि भएन कि कसो।
हो हो,
आमा अर्पणको बाउ अघि रिसेर आमामा
सुँगुरले चाहिँ आन्डु खोजेको होइन।
गाह्रो छ गाह्रो। यो चाहिँ यतापट्टिको त्यो दिदीहरूको हो क्या, तल्लोपट्टिको यो त्यो दिदीको।
ए कुन चाहिँ? ए भाइहरू चाहिँ यतापट्टि
यो पनि एउटा फार्म नै छ। यतापट्टिको नि मैले भिडियो तपाईँहरूलाई देखाएको थिएँ साथीहरू। अनि यतापट्टि छ यहाँ लाउरे भाइहरूको चाहिँ यसरी यसलाई नै छ सुँगुरहरू कति कति महिनाको, 3-4 महिनाको जस्तो छ। अहिले योभन्दा अगाडिको लटको चाहिँ बेचिसक्नु भएको रहेछ,
पाखाको त अब मौसम
ठुल्ठुलो चाहिँ बेचिसक्नु भएको रहेछ नि जस्तो छ।
हजुर ठुलो सबै अस्ति दसैँभन्दा अगाडि नै बेचिसक्यो।
ए ठुल्ठुलो कटिङको लागि चाहिँ दसैँ अगाडि नै बेचिसक्नु भएछ। अनि यहाँ चाहिँ अब सबै मसिनहरू ए यस्तो छ है साथीहरू। यहाँ पनि यसरी 2, 4, 6, 7वटा लै नै राख्नुभएको छ। अनि यता पनि रहेछ च्याङ मेराङ च्याङ मेराङ। इस
यो कस्तो
ए यस्तो यस्तो रहेछ। पर बङ्गुर फार्म, लाउरे भाइको बङ्गुर फार्म हो, इटरी 3 नम्बरमा पर्छ।
भाले त्यही हो।
अहिले चाहिँ सबै ठुल्ठुलो चाहिँ बेचिसकेको कारणले गर्दा यो मसिनहरू मात्रै रहेछ।
हो नि, त्यही फोन गरिदिएँ म चाहिँ होइन, ल्याइदिनु हामी ल्याइदिनु भाइ लिँदैछु हो भन्नुको लागि नि।
होइन, म उता भाइलाई
त्यसो भए त्यसै गरौँ न है। अब नेक्स्ट टाइम चाहिँ नेक्स्ट टाइममा चाहिँ यसो तपाईँहरू पनि विचार गरिदिनु होला।
हुन्छ, म अब तपाईँको कल गर्छु न होइन।
त्यसो मलाई लाग्छ कन्फर्म भएन जस्तै लाग्यो होइन, किनकि अब फेरि त्यो माउ सानो भाले माथि भएपछि यस्तो अलिक राम्रो
खै अब हेरौँ जे भए पनि।
यस्तो अब चाहिँ तपाईँहरूलाई म के सल्लाह दिन्छु भने होइन, आखिर अब व्यवसाय पनि भइसकेपछि एउटा खोर चाहिँ एक्स्ट्रा राख्नुपर्छ है।
टाइमिङ नपाउने रहेछ। हजुर हजुर, राख्नै पर्ने रहेछ कि।
किनकि अब तपाईँहरूले भाले लानुहुन्छ होइन, भाले लानुहुन्छ, तब अब
हजुर म्याक्सिमम् पनि एक दिन बसोस् के भाले किनभने पाठाहरूलाई त अलग अलग चारो बनाउने अब होइन, त्यो कारणले। अब हाम्रो माथि अब तपाईँको यस्तो पाठाहरू खाली हुने बित्तिकै, पाठा जन्मिने बित्तिकै पाठाले अब चार दिन
ल है साथीहरू, हामी चाहिँ वीर सुँगुर पुऱ्याएर अनि त्यो यसो त्यहाँको एक दुईवटा यसो भिडियो सिडियो क्याप्चर गरेर लाग्यौँ बुढाबुढी। आज त ब्याडमिन्टन खेल्न पनि नगएको बुढाबुढी, अब छिटै यहाँ भाइ ल्याइदिनुहुन्छ होला वीर सुँगुर भनेर। अनि हतार हतार 6 बजेसम्म सुतेको ठ्याक्राक्क भाइ आइपुग्नु भएछ। हतार हतार उठेर मुखसुख मात्रै धोएँ मलाई, मुखसुख मात्रै धोएर तल खोरमा गएर। त्यही पनि साथीहरू के गर्नु र, तपाईँहरूलाई त थाहा छँदैछ पहिलाको भिडियो हेर्ने साथीहरूले, अगाडिको भिडियोमा होइन हाम्रो के के भएको थियो बङ्गुरको माउ सुँगुर भनेर तुहाएको थियो। त्यस कारणले गर्दाखेरि फेरि त्यसलाई एकचोटि लगाएको, तर आशा छैन, किनभने first impression is the last भने जस्तै हुँदो रहेछ क्या साथीहरू। पहिला त्यो माउ सुँगुरले अलरेडी तुहाएकोले गर्दाखेरि त्यसलाई नै हामीले भिड लगाएको। यो पटक पनि आशा छ,
होइन,
त्यही पनि अब मनको सन्तोक भनेर चाहिँ लगाएको साथीहरू।
मनको सन्तोक एउटा होइन भए त आशा कि।
के गर्नु, हेरौँ let's see. हामीले अब त्यही पनि एकदम कठिन भयो हाम्रो उयोभन्दा, हाम्रो माउ सुँगुरभन्दा चाहिँ वीर सुँगुर ओभरै ठुलो रहेछ, त्यही भएर कठिन भयो। त्यही भएर खै हेरौँ अब के हुन्छ।
आजको हाम्रो गेटअप चाहिँ यस्तो छ।
हाम्रो गेटअप यस्तो छ, देखाइदिनु अरे। अनि गम्बुट लाउनु भएन, मेरो चाहिँ यस्तो छ गम्बुट सम्बुट मैले चाहिँ जे होस् भिर्न पाएँ। अनि लखर लखर हिँड्दैछौँ हामीले। उता खोला खोला जान पनि सक्थ्यौँ, त्यो बाटो नगएको यही बाटो आएको।
खोला खोला भनेपछि पर मामाहरूको घरबाट क्यान्सरहरू गाउँतिर कुदिरहनु।
मामाहरूकोतिर निस्किन्छ क्या, चुलो रेस्टुरेन्टतिर। त्यही त। अनि हिँड्दैछौँ साथीहरू। कस्तो कुल मौसम चाहिँ छ नि, मौसम चाहिँ बरोब्बरी छ, कस्तो शीतल। बिहानको कति बजे छ? 8 बजे छ ट्याक्क छ।
8 मात्रै
अनि ए कि 9 6 7 8 9 पो बजिसकेको छ हौ।
होला,
अनि सुँगुरलाई चारो सारो चाहिँ त्यत्तिकै दिएर फ्याप्ला फुटलुक दिएर मजाले खोरसोर पनि त्यति मलाई नसोरी आज त। फेरि यता लाग्यो। भाइहरूले त एक दिनसम्म राख्नु भन्नुहुँदै थियो त्यो वीर सुँगुरलाई। हामीले चाहिँ फेरि के भयो होस् है भनेर, ठाउँ पनि साँगुरो हो, हुनेछ भने होस्, नहुनेछ भने नहोस् भनेर पो पुऱ्याइदिइहालेको नि।
ठाउँ पनि छैन।
ओके साथीहरू, त्यो दृश्य त देखिसक्नुभयो। हामीले भाइको बङ्गुर फार्म, लाउरे भाइको बङ्गुर फार्ममा गएको होइन, वीर सुँगुरलाई पुऱ्याइदिएको। अनि त्यहाँको केही क्लिप्सहरू पनि हेरिसक्नुभयो। अब जाउँ अहिलेको समयमा 10:30 चाहिँ खोकी नै चल्यो। अहिले 10:30 समयमा हाम्रो मामुले चाहिँ के गर्नुहुँदैछ, जाम कोठेबारीतिर। हाम्रो कोठेबारीहरू तपाईँलाई थाहा छँदैछ साथीहरू, यी कोठेबारीमा कुखुरा चढ्दैछ यसरी। अहिले चाहिँ अस्ति हामीले योभन्दा अगाडिको भिडियोमा यसरी मैले अर्पण र अर्पणको पापाले यहाँ पुरा उयो गर्दै गरेको, झारीहरू उखाल्दै गरेको, झारहरू उखाल्दै गरेको त हामीले देखाइसकेका थियौँ हिउँदे बालीको लागि। अनि नयाँ साथीहरूलाई यो हाम्रो सुँगुर खोर हो, यहाँ नै हाम्रो सुँगुरहरू छन् केही। अनि साथीहरू यता चाहिँ हाम्रो यो चाहिँ भाले ढाल्नुभयो।
हालेको ढालेको छु है, अब जारो जारो लागेर सोप खानुपर्छ।
यहाँ चाहिँ अब जारो जारो छ। अनि अब सुप खानलाई ढाल्नुभयो मामुले, बेला बेलामा ढालिरहनुहुन्छ आफ्नै। इस ल टक्कसँगले पोल्नु हुँदैछ। यो यसरी पोलेको चाहिँ सबैलाई प्रायः मनपर्छ नि त हामी नेपालीहरूलाई, यसरी आगोमा पोलेको, अनि त्यही भएर पोल्नु हुँदैछ।
हामी
सरर पोल्नु हुँदैछ। यसको तित्ते सित्तेहरू पनि खानलाई राम्रो हुन्छ। यो चाहिँ हाम्रो लोकल चाहिँ होइन, गिरिराज कुखुरा हो साथीहरू।
तर यसरी त लोकल जस्तो रहेछ हौ।
लोकल जस्तै छ, त्यति बढेन। यो अलिकति धेरै गर्मी हुँदा पनि कुखुराहरू त्यति बढ्दैन कि क्या हो। अब हाम्रो चाहिँ खोर पनि राम्रो छैन नि त साथीहरू, सानो छ खोर पनि, त्यही भएर होला हौ। अनि त्यहाँ गर्नुहुँदैछ यसरी झिक्रा सिक्रा बालेर मामुले। हाम्रो घरमा चाहिँ कुखुरा सुखुरा चाहिँ प्रायः जहिले मामुले नै ढाल्नुहुन्छ, बनाउनुहुन्छ। पकाउने काम चाहिँ मेरो हो, यी गर्नुहुँदैछ।
गर्दैछु है, गर्दैछु साथी है, हेर्नु।
त लगभग भइसक्नु आँट्यो होइन, भइसक्नु आँट्यो।
भयो ए भयो,
अब मामुको काम सकियो भन्दा नि हुन्छ। यति गरेर फोडफाड पनि गर्नुहुन्छ। अनि त्यस पछाडि पकाउने काम चाहिँ फेरि भरै मेरो हो, बेलुका पकाउनु पर्छ।
बेलुका
अहिले त हामीले खाना खाइसक्यौँ बिहानको। मलाई चाहिँ फेरि अब हामीलाई चाहिँ फेरि कुखुराहरू ढाल्ने बित्तिकै त्यतिखेरको त्यतिखेर पकाउन अलिक मन पर्दैन, बानी भएर अलिकति फ्रिजमा राखेर अलिक फ्रिजमा राखिसकेपछि मात्रै पकाउनु मलाई चाहिँ मनपर्छ, त्यही कारणले गर्दा।
बेलुका चाहिँ बुहारीको पालो।
अनि लागौँ अब उता लाग्नु पर्यो। अब साथीहरू यस्तो यस्तै छ कोठेबारीमा। अब कहिले फेरि पानी, अब मौसमविदहरूले त पानी पर्छ भनिराखेको छ नि त, कन्टिन्यू कस्तो हुने हो, यस्तो यस्तो छ मौसम। अब मेरो त फुल कटिङ छिटो छिटो गर्नु पर्यो, अनि कटिङ गरेर म पनि एकछिन रेस्ट गर्छु। 10:30 11 नै बस्नु लागिसक्यो साथीहरू। यो काम फेरि थाल्छु अनि यो सकिसकेर कटिङहरू लगाउनु पर्छ साथीहरू। त्यस पछाडि भरे भरे फेरि म खिचेर तपाईँहरूलाई देखाउने छु।
गिरिराज चल्ला आयो आयो चल्ला आयो, ठुलो खालको गिरिराज चल्ला आयो, भाले भाले राम्रो खालको चल्ला हो।
ल है चल्ला जस्तो छ, अब हेरौँ। अब हामीले चाहिँ 11वटा लिनु आँटेको, अलिकति मिलाएरै दिनुभयो त्यही भएर।
ल ल ल ठिक छ।
ल है ल साथीहरू हेर्नु चल्ला। अब अहिले कुखुरा काट्नुहुँदैछ, अब कुखुरा लाउनु पर्यो नि त।
अहिले धेरै बिक्छ त चल्ला। अहिले बिहान एक टिप मेरेर फेरि गयो, फेरि लिएर आयो। होइन चल्ला राम्रो छ, एकचोटि विचार गर्नु न कस्तो हुन्छ थाहा हुन्छ। मेरो नम्बर राखिदिनु, त्यो फोन गर्ने पुऱ्याइदिन्छु।
ल है ल साथीहरू, अब चल्ला किन्नु आँटेको, भर्खरै भाले काटेको देखाएको थिएँ तपाईँहरूलाई, अब कुखुराको चल्ला पनि लिनु पर्यो नि।
माइक लिएर आयो भने चाहिँ थाहा भएन त सिधै त्यता जान्छ।
माइकले गर्दा सुनेर।
खै त अब
लु छान्नु है मामु, भाले भाले बनाइदिनु है त, भाले भाले।
भाले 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 भाले
भाले भाले को नि है,
लु तपाईँ न छान्दै, मामु पनि छान्नु।
छान्दै दिनुहोस् त।
कालो कालो रातो भाले कालो भाले हुने, त्यो सेतो त होइन।
यो नाइन
कुन चाहिँ? लु तपाईँ नै छान्नु नि त मामु, तल राखिदिनु न, छानी छानी दिनु पर्यो नि।
यो तल राखिदिनु त।
अब
ल भाले भाले त छानेर दिनु,
यो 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 नाइन तल राख्नु आफै राख्छन्।
तल राखिदिनु अरे, छानी छानी मामुले छान्नुले दिनु बुढी मान्छेलाई।
भाले भाले दिएको दिচ্ছিল न, सब भाले हो।
आम्मामा नपछार्नु न, भरे फेरि मऱ्यो भने बर्बाद।
के बोल्नु
यो त होइन होला है।
भाले हो आमा, भाले हो, चिन्दैन तपाईँ। ठुल्ठुलो देख्यो भाले भाले देखिदिन्थेन, यो दुइटाले भाले सबै 3000को चल्ला माथि छानेर छानेर लिएर आयो। कति 2 4 6 7 9 10 11
सात ए हेर्दा त
कस्तो लु त्यहाँ राखेपछि मन परेन भने फेरि अहिले माथि लग्नु नि, छान्नु नि।
4 8 11।
ल साथीहरू, मामु चाहिँ अब कुखुरा छान्नु हुँदैछ, म चाहिँ अब पैसा निकाल्नु जानु पर्यो नि घरमा।
राम्रो यो सब चल्ला एकदम ग्यारेन्टी।
ल भयो भयो 11 त मात्रै राख्नु।
11 त्यहाँदेखि छान्नु न, अब त्यहाँदेखि छानेर यता ल्याउनु न।
13वटा राख्नु राम्रो छान्नु न, 13वटा
13 त पछि
13वटा भनेर त त्यहाँदेखि दुईवटा मसिनो यता हाल्नु न, भइहाल्यो नि।
13वटा राम्रो हुन्छ। फोहोरमा एकैचोटि पाल्ने राम्रो हुन्छ। 13 14वटा
खोर नै सानो न सानो छ, के गर्नु।
13वटा 11वटा 13वटा सेयर गर्ने एउटै हो। 13वटा राख्नु के हुन्छ हिसाब गर्ने।
ल ल ल कति भेटो पैसा? 13वटा राख्ने भयो, सिधै 1300 भयो।
भिडियो
ल यो ढोका त बन्दै रहेछ, हामी उतापट्टिबाट ब्याक साइडबाट जानु पर्यो। म चाहिँ कटिङ सार्दै थिएँ, यहाँ माइकबाट फुक्दै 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 आइसक्यो साथीहरू। गिरिराज कुखुरा गिरिराज कुखुरा भन्दै, त्यही भएर सुनेर राखेको।
फोन नम्बर राख। फोन भले फोन नम्बर।
यो यसरी हामीले डुलाउनेहरूबाट चाहिँ लिएको छैन, फर्स्ट टाइम लिन आँटेको, न त तलतिरबाट लिन्थ्यौँ। ल ओके छ।
चल्ला आयो चल्ला, भाले भाले चल्ला, गिरिराज चल्ला, भाले भाले ठुलो खालको।
भाले भाले चल्ला भन्दै आएको थियो साथीहरू। कतिवटा 25वटा ए 13वटा किन्यौँ। 13वटालाई कति पर्यो? 1625 भेट्यो। अब कस्तो हुने हो, फर्स्ट टाइम 12 दिनको अरे। अब हामीले चाहिँ तलदेखि ल्याउँदा 70-80 रुपियाँ गोटा ल्याउँथ्यौँ, तर त्यो चाहिँ एक दिनको हुन्थ्यो। अब राम्रै होला, हेरौँ अब कस्तो हुन्छ। ओके साथीहरू, अहिले म त्यहाँ काम गरिसक्छु अनि फेरि भेटौँला है त। साथीहरू हेर्नुहोस् त, मैले चाहिँ यो पुरानो युज एन्ड थ्रो बकेटमा यसरी लगाएँ होइन। यो पुरानो मैले यसरी नै कटिङ सार्नेहरू बकेट नै हो। अनि त्यसै गरी यो एउटा गमलामा पनि लगाएँ।
योमा र योमा यसरी बिटिटिटिटी लगाइदिएँ। यहाँ चाहिँ मैले माटो र बालुवा बराबर मिक्स गरेर लगाइदिएँ। बालुवामा मात्रै लगाउँदा नि हुन्थ्यो, झन् राम्रो हुन्थ्यो। मैले चाहिँ योपालि चाहिँ बालुवा र माटो मिक्स गरेर लगाएँ। अब हेरौँ कति सक्सेस हुन्छ कति हुँदैन। अब यसरी हामीले कटिङहरू लगाउँदा धेरै लगाउनुपर्छ, किनभने 100% सक्सेस भन्ने हुन्छ भन्ने हुँदैन नि त। अनि यो पेन्थासको पनि अहिले आइडियल कटिङ सार्ने समय नभएको कारणले गर्दा यसमा अब आधी सर अथवा धेरै जसो मर्न पनि सक्छ। अनि त्यही पनि मैले चाहिँ यसरी कटिङ गरेर सारेको। अनि यो चाहिँ अस्ति मैले मिनी चाँदनी सारेको, मेबी जराहरू बिस्तारै हान्नको लागि तयारी होला, अरू चाहिँ त्यस्तै त्यस्तै छ। अनि यतापट्टि अलिकति देखाइदिनु पर्यो, यता त नदेखाउँ होला। यो अस्ति मैले अस्तिको एउटा भिडियोमा यो सार के अरे ट्रान्सप्लान्ट गरेको देखाएको थिएँ, यो लालुपाते होइन। अनि त्यसै गरेर मैले हिजो सारेको चारवटा, यहाँ दुईवटा सारेको छु अनि यहाँ दुईवटा। यो चाहिँ प्लुमेरिया हो, यसलाई चाहिँ नागचम्पा पनि भन्छ। सेतो फुल्छ क्या, लङ लास्टिङ फुलिरहने खालको सेतो खालको प्लुमेरियाको कटिङ हो। ओके छ त, अहिले चाहिँ त्यति नै गरेँ मैले। ओके साथीहरू, अब चाहिँ म रेस्ट गर्नु जानु पर्यो। मामुले पनि कुखुरा सुखुराहरू हालेर पनि अहिले चाहिँ पिस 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 गरेर टुक्राउनु हुँदैछ। अब म जान्छु, हात खुट्टा फेरि एकचोटि मजाले धुन्छु, पानी सानी पिउँछु। त्यस पछाडि म चाहिँ भिडियो, यो अहिले बनाएको भिडियोहरू एडिट गर्दै बस्छु। Thanks for watching. आजको भिडियो यति नै, किनभने फेरि लामो लामो नै हुन्छ भिडियो होइन, त्यस कारणले गर्दा। अनि अहिले मैले त्यो प्लुमेरिया भनेको थिएँ नि एउटा फुल, मैले यो चाहिँ हिजो सारेको भनेर त्यो यसको कटिङ हो त्यो, यहाँ पनि फुलिरहेको छ। यो फुलको खासियत चाहिँ एकदमै है, यसरी फुलेपछि 15 20 30 झन्डै एक महिनाभन्दा बढी नै फुलिरहन्छ क्या यो, नत्र कतिपय फुलहरू चाहिँ यो फुलिसकेपछि झरिहाल्छ नि त। त्यसको कटिङ हो। त्योभन्दा बाहेक अगाडि मैले थुप्रै यसको कटिङहरू पनि लगाएको छु, के कस्तो हुन्छ। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। अहिले फेरि योभन्दा धेरै बनायो भने लामो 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 हुन्छ होला। अब यति नै, यति गरिसकेर म पनि अब भिडियो सिडियो एडिटहरू गर्दै रेस्ट गर्छु दिउँसोको समयमा। ओके, thanks for watching. फेरि पनि यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। फेरि पनि राम्रोसँगले दसैँ सेलिब्रेट गर्नुहोला, जसले चाहिँ मनाउनुहुन्छ, टिका लगाउनुहुन्छ है, सबैलाई शुभकामना छ। अनि लामो बिदा भएको कारणले इन्जोय गर्नुहोला। Okay, thanks for watching. Bye bye everyone.